ए जामा लाउने भदौ 20 गतेबाट चिठी चलचित्र चल्दैछ, सबैजना हलसम्म गएर हेर्नु होला है।
होइन है बुढा, तिमीलाई जहिले पनि यो जान्न त कि घर आउनु हुँदैन? के हो तिम्रो पारा? हो कहिले सुध्रिन्छौ तिमी?
त चुप लागेर बस, मैले तेरो बाउको खाएको छु र मैले आफै खाएको। त बढ्ता बोलिनु र तेरो चाहिँ
लु हानेर देखाउ त, मेरै माइतीको सम्पत्ति खाएर ठुलो कुरा गर्छौ, मेरै बाउको सम्पत्ति खाएछ, अझै बढ्ता बोल्दा रहेछन्।
बढ्ता कुरा नगर है, म आफै कमाएर खाएको छु बुझिस्।
तिमी बढ्ता कुरा नबोल बुढा, मलाई चिनेछ म को हो?
सिनी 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 अब ए
म लीला प्रसाद निरौलाको छोरी हो। मेरै माइतीको सम्पत्ति खाएर यो मुख बङ्ग्याउन जानेका छौ तिमीले, अझ बोल्छौ तिमी।
ल ल भयो भयो।
यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकहरूलाई म कलाकार प्रवन भूषाल यस चलचित्र चिठीको भन्नै पर्दाखेरि नेगेटिभ क्यारेक्टर निर्वाह गरेको छु मैले यो चलचित्रमा। र अब यो चलचित्र हाम्रो भदौको 20 गतेदेखि प्रदर्शन हुँदैछ र अब सबैलाई यो चलचित्र हेर्नको लागि पनि मैले आग्रह गरेँ यहाँबाट। चलचित्र एकदमै राम्रो बनेको छ। हाम्रो कमेडी र हजुरको सस्पेन्स पनि अलिकता छ, थ्रिल पनि छ होइन। अब एज अ होलमा तपाईँले 2 घन्टा 10 मिनट अथवा 1 मिनट हेर्दाखेरि चाहिँ पूर्ण मनोरञ्जन लिन सक्नुहुन्छ।
ओके ल मुनाजी।
नमस्कार, म मुना निरौला त्रिपाठी, म चिठी फिल्मको कलाकार हो। जे होस्, रोल सानै भए पनि सन्देशमूलक छ र फिल्म चिठीको त कुरै नगरौँ, समग्रमा भन्नुपर्दा फिल्म एकदमै राम्रो बनेको छ र भदौ 20मा आउँदैछ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
ओके नम्राजी, यो अलिकति यता अलि सार्नु।
हजुर नमस्कार।
आउनु पर्यो हुन्छ उहाँको बोल्नु नै थियो।
हो अलिक बेसमा नै गराउनुपर्छ के?
ल ओके ल रेडी।
हजुर नमस्कार, म चाहिँ कलाकार नबुजन थापा, जामा लाउने कमेडी पनि हो। म चाहिँ यो चिठी चलचित्रको मुख्य कलाकार पनि हो र यो चलचित्र भदौको 20बाट आउँदैछ। यो चलचित्रमा चाहिँ मैले एउटा ब्रोकरको क्यारेक्टर निर्वाह गरेको छु। अब कस्तो छ भन्ने कुरा डिटेल बुझ्नको लागि भदौ 20 गते हलसम्म पुगिदिनु होला।
ओके ल त्यो नगाउनुहोस् यता, अब नसार है ल यो तपाईँको ल
यो पनि खाइरहेको
ए हो, अब सुरु गर्दा हुन्छ मैले। नमस्ते, म कलाकार सञ्जित भण्डारी। चलचित्र चिठी यही भदौ 20 गतेदेखि सम्पूर्ण नेपालका हलहरूमा रिलिज हुँदैछ र चलचित्र चिठीमा भन्नुपर्दा मेरो चाहिँ एउटा म एज अ कलाकार नै भनौँ, नायक भनौँ, अलिकति नायकमा पनि अलिकति डरलाग्दो खालको क्यारेक्टर मैले यसमा गरेको छु, जसले चाहिँ यो फिल्मको धेरै कुराहरूलाई, स्टोरीलाई उतार चढाव ल्याउने काम गरेको छ मेरो क्यारेक्टरले यसमा। र मेनली भन्नुपर्दाखेरि हाम्रो फिल्म चाहिँ कमेडीलाई विशेष प्राथमिकता दिएको, हरर पनि मिसिएको एउटा फिल्म हो। फिल्म एकदम राम्रो बनेको छ। हामीले एकदमै मेहनत गरेका छौँ फिल्ममा, धेरै दुःख पाएका छौँ फिल्ममा। मेरो त यो फिल्म गर्दाखेरि तपाईँको हातै भाँचिएर दुईचोटिसम्म पनि मेरो हात सर्जरी गर्नु पऱ्यो, हात भाँचिएर। त्यो चाहिँ मेरो एकदमै यो फिल्मको एकदमै अब के भनौँ दुःखदायक घटना थियो। तर पनि मैले त्यो भाँचिँदा पनि माधव दाइले भन्नुभएको थियो फिल्म रोकौँ अब भन्नुभएको थियो, तर मैले नरोकिकन हात भाँचिँदा पनि ब्यान्डेज बानी बानी पनि मैले सुटिङ सकाएर अनि मेरो ट्रिटमेन्टको लागि म फर्केको थिएँ काठमाडौँ। 2 घन्टा 10 मिनट, 2 घन्टा 1 मिनट, सरी 2 घन्टा 1 मिनट हाम्रो फिल्मको लेन्थ छ।
एक मिनट
2 घन्टा 1 मिनट तपाईँहरू फिल्म हेर्दा के भेट्नुहुन्छ भने अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ भन्दा भन्दै भन्दा भन्दै फिल्म सकिएको थाहा नै हुँदैन। 2 घन्टा 1 मिनट बितेको पत्तै पाउनुहुन्न। यो हाम्रो फिल्मको मेन उनी यही छ। भन्नाले अलिकति मजा लाग्ने कुरा नै यही लाग्छ मलाई पनि, किनभने म आफै तपाईँको मैले हलमा गएर त हेर्न भ्याएको छैन, तर त्यो कम्प्युटरमा हेर्दाखेरि चाहिँ मलाई लास्टै मजा आयो कि 2 घन्टा 1 मिनट चाहिँ एकदमै इन्जोय भएँ म पनि भनेपछि म कन्भिन्स भएँ भने चाहिँ अडियन्स पनि डेफिनेटली तपाईँहरू पनि कन्भिन्स हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। हाम्रो फिल्म यही 20 गते आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला। Thank you.
ल ओके तपाईँ बोल्नुहोस् अनि अन्तिममा म बोल्छु।
माधव सर, माधव सर, त्यो चिया त
अब पर्दैन ल बोल्नु त। ए मिल्की ओके सरी ल
सेलाउँछ कि भन्ने पिर पो भयो।
ए ल ओ ल
म्याम, यहाँबाट लिनुहोस् न, यहाँबाट सिधा।
ठिक छ
ठिक छ,
होइन, लिनुभएको छ त।
ठिक छ रेडी ल बोल्नुहोस्।
नमस्कार, म चाहिँ कलाकार कविन्द्र त्रिपाठी।
अघि सबै कलाकारहरूले सबै कुरा राखिसक्नुभयो, आफ्नो दिइसक्नुभयो, तैपनि मैले पनि थोरै भन्नुपर्छ यो फिल्मको बारेमा। हाम्रो माधव सरले चाहिँ अब माधव सरको आग्रहमा हामी तपाईँको चाहिँ यो उसमा गयौँ होइन, यो मुभीमा मिसिन गयौँ। यो मुभीभरिमा सायद अब तपाईँको चाहिँ पूर्ण रूपमा एकदम मनोरञ्जन मात्र हुनेछ। अनि मात्र तपाईँको चाहिँ मेरो र हाम्रो मुनाजीको चाहिँ एउटा मात्र त्यस्तो रोल छ होइन। अब त्यसमा चाहिँ तपाईँको द्वन्द्व, घरायसी द्वन्द्व खालको एउटा खालको।
अहिले पछिल्लो समय धेरै राम्रा हुँदै आएको छ। केही बिचमा केही नयाँ मिडियाहरू अलिकति थोरै कमाउनेतिर पनि लाग्नाले गर्दाखेरि थोरै हामीले त्यो समस्या देखेका थियौँ। हामीले चलचित्र चिठी मार्फत एउटा यस्तो उजागर गर्न खोज्दैछौँ, यदि अहिले आएका मिडिया, मेन स्ट्रिम मिडियाले कहिले पनि नयाँ मिडियाको साथीहरूलाई अर्थात् नयाँ मिडियालाई अहिले अझ पनि फलान फलान भनेर विभिन्न दोषारोपण गर्छन्, किनकि अहिलेको हामी त्यो भाष्यको निर्माणै नगरौँ। हामीले नयाँ मिडिया भनेको छौँ, नयाँ मिडिया हो, हामी नयाँ नै हौँ, यसले केही फरक परेन। यदि नयाँ मिडियाले चाह्यो भने देशमा कस्ता खालका परिवर्तन गर्न सक्छ र कस्ता चिजहरूलाई उजागर गर्न सक्छ भन्ने कुरा चलचित्र चिठीले लिएको छ, एउटा पाटो। र त्यहीसँग जोडिएका त्यस्तै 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 सब्जेक्टसँग जोडिएका विषयवस्तुहरू यो चलचित्र चिठीमा छ। चलचित्र चिठीको अन्य कुरा गर्नुपर्दा यहाँहरूले ट्रेलरहरू कतिले हेर्नुभयो, हेर्नु भएको छैन भने OSR डिजिटलबाट आएको छ, एकपल्ट हेर्नुहोला। चिठीमा हामीले केही नयाँपन पक्का पनि छ। अब यसमा चिठीमा सुरुमा एउटा सम्बोधन छ, सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। चिठीको एउटा बिम्ब हो त्यो, र त्यो बिम्बबाट चिठीको यात्रा सुरु हुन्छ र त्यो कति बेला हुन्छ, कसरी हुन्छ, त्यसको पुरै स्टोरी डिटेल त नखोलौँ, तर यो स्टोरी डिटेलको लागि यहाँहरू हलसम्म पुग्नुपर्छ। र त्यस पछाडि अन्तिममा एउटा संवाद छ, जति बेला टाइटल जान्छ अन्तिममा, त्यहाँ गइसकेपछि सीमा स्तम्भ एउटा क्यारेक्टर हाँस्छ, उसको अनुहार हामीले देखाएका छैनौँ। त्यसले एउटा बिम्ब गर्छ कि सिनेमा थोरै थोरै हामी राष्ट्रियतासँग जोडिएका छौँ र राष्ट्रियतासँग जोडिँदै गर्दा त्यस्ता विषयहरूलाई नयाँ मिडियाहरूले उजागर गरेका छन् र तिनवटा क्यारेक्टर नयाँ मिडियाको प्रतिनिधित्व गर्छन् र ती क्यारेक्टरहरू को को हुन् त्यो हलसम्म यहाँहरू गएर हेर्नुपर्ने हुन्छ। त्यो तिनवटा क्यारेक्टरमा जेडी पनि छ। भनेपछि हामीले सिनेमालाई कम्प्लिटली मनोरञ्जन बनाउने प्रयास गर्दा गर्दै पनि केही सन्देशहरू प्रवाह गरेका छौँ र हामीले त्यो सिनेमामा एउटा सानो संवाद राखेका छौँ, सबै जनता युट्युबर हो र सबै युट्युबर पत्रकार हुन्। एउटा म्यासेज छ त्यो सिनेमाको अन्तमा चाहिँ यहाँहरूले हेरिसकेपछि डेफिनेटली प्रत्येक, किनकि त्यो सिनेमा हाम्रो हो, हाम्रो आफ्नो कथा हो र हामीले हाम्रा बिम्बहरूलाई प्रयोग गर्नुपर्छ र हामी हाम्रो उपस्थिति के हो भनेर हामीले अरूलाई देखाउन जरुरी छ र हामीले हाम्रो तर्फबाट हुन सक्ने प्रयास गरेका छौँ। चलचित्र चिठी हामीले योभन्दा अगाडि एउटा च्यारिटी सो हामीले गरिसकेका छौँ। हामीले फरक फरक दर्शकहरूको बिचमा राखेर सिनेमा देखाएका छौँ। उहाँहरूबाट पाएको प्रतिक्रिया निकै उत्कृष्ट रहेको छ। 2 घन्टा 1 मिनटको समयमा यहाँहरू धेरैजना सिनेमाको पारखी हुनुहुन्छ र अझ हाम्रो यहाँ साथीहरू जति पनि हाम्रो फ्रन्टमा बसेर अहिले सञ्चार क्षेत्रमा क्रियाशील यहीँ हामीसँग उपस्थित साथीहरू सिनेमाको पारखी हुनुहुन्छ र त मनोरञ्जन पत्रकारितामा यहाँ क्रियाशील हुनुहुन्छ। म पनि मनोरञ्जन पत्रकारिताबाटै आएको हुँदा मलाई मनोरञ्जन पत्रकारिता अर्थात् चलचित्र पत्रकारिताको उद्देश्य अर्थात् चलचित्र पत्रकारिताले पार्न सक्ने प्रभाव र चलचित्र क्षेत्रमा पुर्याएको योगदानको विषयमा म जानकार छु। म आजको दिनमा पनि म पत्रकारितालाई पनि गरिरहेको छु, चलचित्र क्षेत्रमा आबद्ध रहँदा रहँदै पनि। चलचित्रमा दर्शकहरूको सबैभन्दा पहिलो कुरो मनोभाव। मैले हलमा सिनेमा प्रदर्शन गर्दै गर्दा मनोभाव बुझ्ने पनि प्रयास गरेको थिएँ। मैले फरक धारका अघि के भने कि मैले विभिन्न क्षेत्रमा काम गरिरहेका दर्शकहरूसँग बसेर त्यो सिनेमालाई मैले निहालेर हेरेको छु र उहाँहरूको भावलाई पनि मैले अध्ययन गरेको छु। यो र पछि मैले उहाँहरूलाई पर्सनल्ली कुरा गरेँ, मैले त्यसको भिडियो पनि सुट गरेको छु। म आज भोलि नै त्यो भिडियो यहाँहरू सामु प्रस्तुत गर्छु र त्यहाँबाट पाएको प्रतिक्रिया असाध्यै उत्साहजनक छ। र चिठी हलभित्र गएर अब योभन्दा पछाडि यस्तो खालको स्टोरी आउने हो भनेर कम्प्लिटली अगाडि बुझ्ने खालको गरी छैन, सस्पेन्स छ।
त्यस पछाडि हामी ट्विस्टहरू, एकदमै ट्विस्टहरू छ र यहाँले सरल भाषामा बुझ्ने गरी एउटा क्यारेक्टर आउँछ, त्यसका सरल भाषा बुझ्ने गरी सब्जेक्टहरूलाई उठान गरेका छौँ, त्यो सब्जेक्टहरूलाई ल्यान्डिङ गरेका छौँ र कलाकारहरूले पनि भरपुर यसमा काम गर्नुभएको छ। जस्तो सञ्जितले अघि कुरा गरिहाल्नुभयो, यो सिनेमा क्रममा हामी एउटा एक्सिडेन्ट पनि परेको थियौँ जसमा सञ्जितको हात फ्र्याक्चर भएर हामी लगभग 6-8 महिने हामीले सुटिङ ब्रेक पनि गर्नु पर्यो। त्यो बिचमा अन्य थुप्रै कलाकारहरू जस्तो खड्गबहादुर पुन, मुस्कान कञ्चन, अनि हाम्रो नवराज, प्रवण भूषाल, अझ शान्तिप्रिय हुनुहुन्छ, मोहन निरौला हुनुहुन्छ, रश्मि भट्ट हुनुहुन्छ, हामी अनसिन आर्टिस्टहरू धेरै छौँ, कविन्द्रजी, मोनाजी लगायतका हामी थुप्रै अन्य आर्टिस्टहरू पनि छौँ र सबैको काम 101 कामहरू छन्। र सिनेमालाई हामीले बजारमा प्रवर्धन गर्नको हिसाबले पनि हामीले गरेका छौँ, राम्रै गर्ने कोसिस गरेका छौँ। अब एउटा सञ्चारकर्मीले बनाएको सिनेमा कुनै ठुलो व्यावसायिक घरानाले बनाएको होइन, त्यत्रो ठुलो हिसाबले हामीले हाइफाई कुनै पब्लिसिटी गर्न गरेका छैनौँ। हामी दर्शकसँग हाम्रो मिसन, हाम्रो भिजन, हाम्रो उद्देश्य सेयर गर्न र हामीले दर्शकसँग चिठी मार्फत कथा भन्नलाई मात्रै हामी प्रयास गरिरहेछौँ। र हामी कथा कसरी भन्न सक्छौँ, हामीले भनेका कथालाई उहाँहरूले कसरी लिनुहुन्छ, यो भाद्र 20 गतेको चिठी प्रदर्शन पश्चात उहाँहरूले दिने प्रतिक्रिया हाम्रो लागि अमूल्य रहनेछ। र सिनेमामा पछिल्लो समय दर्शकहरूको उत्साहजनक सहभागिता बढेको छ नै, यो सुखद पक्ष हो र सिनेमाहरूलाई माया पनि गर्नुपर्छ र सिनेमा बनाउनेहरूले पनि आफ्नो धर्म चाहिँ छोड्नु हुँदैन। सिनेमामा कमसेकम बनाउँदाखेरि कुन जनरालाई बनाइएको क्लियरली पहिले भन्न सक्नुपर्छ। हामीले कमेडी जनरामा बनाएका हौँ, त्यसमा दर्शकहरूलाई सस्पेन्स र अलिकति रमाइलोको लागि हामीले हरर जनरालाई पनि मिक्स गरेका छौँ। सिनेमा समग्रमा सन्देशमूलक त एउटा पाटो हो, हरेक सिनेमामा सन्देश हुन्छ नै, तर सिनेमामा एउटा व्यावसायिक पाटो भनेको जनरा क्लियर गर्न छ, त्यो हामीले जुन यहाँहरू सामु गरिसकेका छौँ। दोस्रो कुरो, यहाँ कहिलेकाहीँ यो ठुलो यो सानो भन्ने कुरा आउँछ। सिर्जना साहित्य आफैमा सानो र ठुलो पक्कै पनि हुँदैन र हुनु पनि हुँदैन। यदि सिर्जना सानो र ठुलो हुन्थ्यो भने क ठुलो र ज्ञा सानो हुँदैन थियो। क र ज्ञा हामी समान रूपमा लिन्छौँ भने सबै सिक्न जरुरी छ भने सृजना पनि सानो ठुलो हुँदैन, सबै बराबर हुन्। म यति भन्न चाहन्छु। यति भन्दै भदौ 20 गते हामीले बनाएको, हामीले आफ्नो परिश्रम, आफ्नो मेहनत र हामीले आफैले बनाएको चलचित्र चिठी हाम्रो मेहनतले सृजित एउटा सृजना हो साया, र त्यसमार्फत हामी कथा भन्न आउँदैछौँ। भदौ 20 गतेदेखिबाट देशभर प्रदर्शन हुँदैछ। कुबेर सिने डिस्ट्रिब्युसनले यसको वितरणको जिम्मा लिएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँहरू दर्शक, आदरणीय दर्शक महानुभावहरू, हाम्रो लागि अब हामीसँग केही पनि छैन, हाम्रो लागि सबै यहाँहरू हो। हाम्रो लागि व्रत, तीर्थ, दान, धर्म जे जे भने पनि यहाँहरू नै हो, यहाँहरूले दिने आशीर्वाद नै हो। यहाँहरूले चलचित्र चिठीलाई मन पराउनु हुनेछ भन्नेमा विश्वस्त छ र कन्टेन्टलाई बढी प्रायोरिटी राख्नेहरूलाई पक्का पनि यो सिनेमाले मन छुन्छ। म यति भन्न चाहन्छु। हस्, धन्यवाद।
ओके, जस्तो तपाईँ अब एज अ सञ्चारकर्मी पनि भएको नाताले होइन, तपाईँले फिल्म अब कस्तो चल्छ, कति पब्लिसिटी गर्नुपर्छ, कति चलेका छन्, सब बुझ्नुभएको छ नि त होइन।
हजुर,
यो फिल्म चल्छ भन्ने चाहिँ तपाईँलाई के छ, किन तपाईँलाई निर्देशन गर्नु मन लाग्यो? अहिले यति धेरै फिल्म पनि बनिरहेका छन्।
धन्यवाद। म चलचित्र निर्देशनमा 2008बाट मैले प्रारम्भ गरेको हुँ। 2008 भनेको 2064 सालमा। त्यो सिनेमा 2067 सालमा 66 अन्तिमतिर रिलिज भएको थियो। चलचित्रको नाम थियो डोङ्गे युग, जुन नेपालको पहिलो मौन चलचित्रको रूपमा पनि दर्ता भएको छ। मौन चलचित्र पनि हो, किनकि त्यो संवादविहीन 1 घन्टा 45-47 मिनटको सिनेमा हो र त्यो एक्सपेरिमेन्टल मुभी हो मेरो लाइफमा। र त्यस पछाडि 2015मा बिरानो माया पनि रिलिज भइसकेको छ। त्यसमा दिनेश डिसी, रोहित रुम्बा, श्रीदेव भट्टराई, नम्रता सापकोटा, दिवसा बिसी लगायतका कलाकारहरू हुनुहुन्थ्यो। त्योसँगै दुर्गा मान्डु भन्ने सिनेमा त्यो डोटेली भाषामा थियो, त्यो पनि मैले गरिसकेको छु। त्योसँगै मैले हेबे करैत भोर र सँगै जिबे सँगै मर्बे लगायतका केही मैथिली भोजपुरी सिनेमाहरू पनि काम गरेको छु। यो अर्थमा यो मेरो सिनेमाको निर्देशन यात्रा नौलो होइन। म पत्रकारिता गर्दै गर्दाखेरि पनि 56-57देखिबाट गरेको पत्रकारिता यात्रा सुरु भएको हो। पत्रकारिता गर्दा गर्दै पनि मेरो भने नै मैले अघि हामी सबैजना सिनेमा हेर्दै, सिनेमा बुझ्दै, सिनेमा पढ्दै र सिनेमासँग नजिक आएको हुँदै गर्दाखेरि अहिले सिनेमा क्षेत्रमा काम गर्ने पत्रकारहरू लगभग एक लेभलको निर्देशन गर्न सक्ने क्षमता सबैले राख्नुहुन्छ। अब कतिलाई मनपर्छ, मन लागेर अगाडि आउनुहुन्छ, कति आउनुहुन्न, र कुनै न कुनै रूपमा सिनेमाको एउटा पार्टसँग उहाँहरू जोडिएको हुनुहुन्छ। म पनि त्यसै गरी जोडिएको हुँ। र त्यो भन्दै गर्दा चाहिँ म सिनेमासँग चाहिने आवश्यक मेरो सिकाइलाई मैले पूर्णता गरेर आएको हुँ। भोगाई मात्रै होइन, मेरो सिकाइ पनि हो। र यो गर्दै म चिठीसम्म आइपुगेको छु। चिठीपछि पनि केही प्रोजेक्टहरू को हामी लगभग पूर्ण तयारीमा अवस्थामा छौँ। केही प्रोजेक्टहरू हामी केही समयमा एनाउन्स गरौँला। र चलचित्र चिठी चल्छ भन्नेमा म यो कारण छु कि हामीले कथा भनेका छौँ, हामीले कथा ल्याएर बिचमा छोड्दै हिँडेका छैनौँ। यसमा हाम्रा कथाहरूलाई बिम्बात्मक रूपमा प्रयोग गरेका छौँ। त्यो हुनाले मलाई लाग्छ सिनेमा एउटा जनरा क्लियर छ र त्यो हुनाले कमेडी जनराको सिनेमा मन पराउनेहरूले पक्कै पनि मन पराउनुहुन्छ। र यसमा केही हरर मिक्स हुनाले उसै पनि यसमा कन्टेन्ट मैले बारम्बार भन्ने गरेको छु, 2 घन्टा 1 मिनट यसले कन्टेन्टले तपाईँहरूलाई असाध्यै ठुलो प्रभाव पार्छ। त्यो कारणले पनि सिनेमा चल्छ भन्नेमा म विश्वस्त छु, किनकि मैले यसको केही प्रतिक्रिया मैले अघि यहाँहरूसँग साझा गरिसकेँ। केही प्रतिक्रिया मैले सिनेमाको नियमित दर्शकभन्दा फरक दर्शकहरूसँग पनि मैले प्रतिक्रिया लिइसकेको छु। त्यो कारणले म सिनेमालाई दर्शकहरूले अत्याधिक मन पराउनु हुनेछ भन्नेमा म विश्वस्त छु।
तर दर्शकसम्म पुग्नलाई जुन एउटा पब्लिसिटी चाहिन्छ होइन, त्यो अलिक कम भएको हो कि? अब अरू फिल्म पनि छ, हप्तै पछि दुईवटा तिनवटा फिल्म छन्, यो बिचमा चाहिँ।
अब यसो हुँदो रहेछ, यहाँले धन्यवाद, यहाँले भन्दै गर्दाखेरि पब्लिसिटी नगरेका होइनौँ, हामीले पब्लिसिटीको प्रयास गरिरहेका छौँ। हाम्रो एडभान्टेज नेपाल मार्फत हामीले यति बेला देशभरिको लगभग 90वटा स्क्रिनमा हाम्रो एलइडीमा चलि पनि रहेछ। त्यो एडभान्टेज नेपालले त्यसको जिम्मा लिएर काम गरिरहेछ। अहिले दिनको एउटा स्क्रिनमा 55 टाइम त्यो प्ले भइरहेछ। अब त्यो भनेको चाहिँ टक्क आउने हेर्ने जाने त्यो सिधै माससँग कति पुग्छ भन्ने कुरा मात्रै हो। अर्को कुरो भनेको मास मिडियामा लेख्ने कामहरू हाम्रो जति पनि सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, अनलाइन पत्रपत्रिकाहरू हुनुहुन्छ, उहाँहरूले राम्रैसँग गर्नुभएको छ। अब विज्ञापनको हिसाबमा मैले यहाँहरूलाई भने अलिकति हामी कम पुगेको भनेको जस्तो अहिलेको नयाँ मिडियाहरूको एउटा ट्रेन्ड बसिरहेछ, हामी उहाँहरूसँग चाहिँ अलिकति कम पुगेका छौँ र त्यो पनि प्रयास अब हामी यो विगत अब 5-7 दिन छ, हामी पक्कै पनि पुग्छौँ। र अर्को कुरो विज्ञापनको कुरा गर्दाखेरि अब यहाँ सञ्चारकर्मी हुनुहुन्छ, एउटा सञ्चारकर्मीले कति कमाउँछ होइन? सञ्चारकर्मीले भनेको म त डकुमेन्ट्री फिल्म मेकर पनि हो, डकुमेन्ट्री बनाएर विज्ञापन पत्रपत्रिकामा विज्ञापन लिएर पत्रपत्रिका निकालेर त्यहाँबाट जम्मा भएको पैसा जम्मा गर्दा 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 एउटा सिनेमा बनाउनलाई 7 वर्ष लाग्छ, 5-7 वर्ष, त्यो पनि रात दिन काम गरेर होइन। त्यो गरेको पैसाले थोरै थोरै जम्मा गरेर बनाएको सिनेमा हो। त्यसरी ठुलो ह्युज मात्रामा हामीसँग पब्लिसिटी गर्न सक्ने अवस्थामा हामी पुग्दैनौँ। हामी सञ्चार, किनकि भनिहालेँ अघि, हामीसँग कुनै उद्योगपतिहरू प्रोड्युसरको रूपमा साइडमा ब्याकमा हुनुहुन्न। हामी नै उद्योगपति हौँ, हामी नै सञ्चारकर्मी हौँ, हामी नै निर्माता, सबै हामी। त्यो हुनाले हामीसँग त्यसरी यहाँले भने जस्तो पर्याप्त मात्रामा जता भयो त्यतै देख्न सक्ने गरी छैन। तथापि पनि हामीले कोसिस गरिरहेछौँ कि हाम्रा कुराहरूलाई दर्शकसम्म र हाम्रा चिजहरूलाई दर्शकसम्म पुर्याउन चाहिँ भरपुर रूपमा प्रयोग गरेका छौँ। अब अर्को कुरा भनेको हाम्रो पब्लिसिटीको माध्यम भनेको र हाम्रो विज्ञापन भनेको तपाईँहरू नै हो। तपाईँहरूले गर्नुभयो हाम्रो विज्ञापन हो। अब यहाँहरूले साथ दिनु भएन भने विज्ञापन होइन। त्यो हुनाले हाम्रो विज्ञापन, हाम्रो ब्यानर, हाम्रो जे जे भयो सबै तपाईँहरू हो।
ओके सञ्चेतजी, अब तपाईँ फिल्ममा हिरो भएर हुनुहुन्छ, ट्रेलर हेर्नुमा त्यहाँ लभ स्टोरी पनि छ होइन, पछि अलिक पागल टाइपको हो कि टाइपको अब कपाल सपाल लामो लामो देखिन्छ ट्रेलर हेर्दाखेरि, के छ तपाईँ मायामा पागल हो कि के हो त्यसमा केही भन्नुहुन्छ?
हजुर हजुर। त्यहाँ चाहिँ एउटा अब स्टोरी नै त्यस्तै टाइपको एउटा संजोगले म त्यो पागल भएको हुन्छु होइन, त्यो क्यारेक्टर उतार चढाव हुँदाखेरि पागल भएको हुन्छु। खास लभ स्टोरीमा चाहिँ म पागल, लभमै पागल भएको चाहिँ होइन।
लभ स्टोरीमै चाहिँ होइन, लभमै चाहिँ पागल होइन, होइन। तर यो एकदम मैले अघि भनिहालेँ, यो तपाईँ हाम्रो बिचको कहानी छ, तपाईँ हामी नै छौँ त्यो पात्र पनि।
जस्तो हजुरहरूले समाजमा भोगिरहेको घटना जस्तै घटनाले नै म पागल भएको छु त्यसमा चाहिँ, जुन अहिले हामीले नै भोगिरहेको छौँ देशको सिचुएसन स्थितिहरूले नै गर्दा कसरी मान्छे हामी कति तनावमा छौँ हेर्नु न, हामी जस्तो हामी तपाईँहरू हामीहरू कति तनावमा छौँ देशमा हेर्नु त, यो गर्दा हुन्छ कि भने यता दौड्यो उता गऱ्यो, यी यस्तै कुराले नै पागल भइरहेछ क्या मान्छेहरू। त्यस्तै कुराको एउटा बिम्ब।
ओके, फिल्ममा मायामा चाहिँ पागल हुनुभएको छैन, रियल लाइफमा चाहिँ हुनुहुन्छ कि हुन्न त्यस्तो पागल मायामा?
मायामा चाहिँ छैन। रियल लाइफमा रियल लाइफमा छैन भनौँ अहिलेसम्म चाहिँ।
भनेपछि अलिक कन्फ्युजन रहेछ है।
होइन, कतै मैले सोचेँ कि कतै पहिला कुनै कसैसँग भइयो कि अब एउटा टाइममा भनेर सोचेँ, कतै यसो सोचेको, तर रहेन रहेछ, भएको रहेन रहेछ भन्ने हो।
रहेन रहेछ। क्लियर।
अनि
ओके, यता जस्तो अब तपाईँ भिलेनमा अलिकति नेगेटिभ क्यारेक्टर भन्नुभयो होइन, कस्तो भयो नेगेटिभ क्यारेक्टर?
हजुर।
अब अलिकति फाइट पनि गर्नुपर्ने होला होइन, कस्तो भयो अलिकति त्यो सुनाउनु न अनुभव चाहिँ।
अब सबैभन्दा पहिले भन्दाखेरि त मैले पनि योभन्दा पहिले पनि मैले नेगेटिभ क्यारेक्टरै गरेको थिएँ होइन। जस्तो अब मैले अलिकति पुरानो मेरो सिनेमाको कुरा गर्दाखेरि जुन एउटा ख्याति श्रेष्ठको हत्याकाण्डलाई आधार बनाएर बनाइएको सिनेमा थियो लुकामारी, लुकामारीमा पनि मैले त्यो टिचरको रोल गरेको थिएँ, जुन सायद त्यो नेगेटिभै थियो होइन। सौगात मल्लहरू कर्माहरूसँग गर्दाखेरि पनि नेगेटिभ थियो। त्यो पछि पनि मैले मन्दिरा गरेको थिएँ, त्यसमा पनि म हल्का फुल्का सम्भव नेगेटिभै थिएँ।
तपाईँलाई नेगेटिभ क्यारेक्टर नै बढी अफर
लगभग म अलिकता धेरै नेगेटिभ मान्छे त नेगेटिभ छैन होइन, तर पनि क्यारेक्टर चाहिँ अलिकति नेगेटिभहरू नै पाइरहेको पनि हो। अब सायद त्यो सायद सुटेबल भएर नै होला माधव सरको आँखामा पनि है यो पनि नेगेटिभमा पनि हुन्छ भनेर, तर नेगेटिभमा पनि पोजिटिभ क्यारेक्टर चाहिँ हो। मिन्स नेगेटिभ गरे तापनि त्यसले चाहिँ दिन सक्ने चाहिँ आउटपुट चाहिँ मेरो पोजिटिभ छ।
त्यो जस्तो फिल्ममा अब खबबुजी पनि हुनुहुन्छ होइन, अब अलिकति अझ दर्शकले अलिकति बढी चिनेको अनुहार झट्ट हेर्दाखेरि चाहिँ होइन, त्यो चाहिँ मैले अरूलाई त्यस्तो भनेको होइन, उहाँले चाहिँ अब कसरी ल्याउनु भयो, कस्तो छ उहाँको क्यारेक्टर? उहाँ त अझ यहाँ आउनुभएको छैन,
उहाँ यति बेला त्यो कमेडी दरबार र उहाँको एउटा सिनेमाको सुटिङको लागि व्यस्त छु भनेर खबर आएको थियो। सम्भवतः उहाँ अलिकति व्यस्त हुनुभएको कारणले आज उपस्थित हुन सक्नु भएन। हामी प्रयास गर्नेछौँ उहाँको समय कसरी अनुकूल हुन्छ, किनकि अब कन्टेन्ट पनि लेख्ने अब लगायत उहाँको व्यस्तता अर्कै छ, किनकि अब काठमाडौँमा सबैभन्दा पहिलो कुरो इस्टाब्लिस हुनको लागि लडाइँ अर्को छुट्टै खालको हुन्छ र उहाँ कमेडी च्याम्पियनबाट आउनुभएको र दर्शकहरूले असाध्यै रुचाउनु भएको कलाकार हुनुहुन्छ र मलाई पनि मन परेरै मैले यो सिनेमामा उहाँलाई लिएको हुँ। र उहाँको क्यारेक्टर पनि उहाँ जति अर्ग्यानिक हुनुहुन्छ, उहाँ पनि तपाईँ हामी जस्तै हुनुहुन्छ, उहाँ पनि अर्ग्यानिकै हुनुहुन्छ र यो सिनेमामा पनि सेम अर्ग्यानिकै भनेर उहाँले प्ले गर्नुभएको छ।
मतलब टेलरमा पनि खबबु नै छ उहाँ।
उहाँ चाहिँ एउटा भूमिकालाई, उहाँको भूमिकालाई हामीले अलिक अझ बढी हामीले त्यहाँ प्रायोरिटी राखेको छौँ, किनकि पन्च लाइनहरू उहाँको अलिक बेसी पन्च लाइनहरू भएको कारणले गर्दाखेरि, जस्तो सञ्जितको संवाद एकदमै कम छ, सिनेमाभरिमै संवाद कम भएको क्यारेक्टर हो र उसको हाउभाउ असाध्यै बढी, तर सिनेमाभरि छाउने र सिनेमालाई प्रभाव पार्न सक्ने खालको क्यारेक्टर छ। अब उहाँको प्रवणजीको उहाँले पाउनुभएको नेगेटिभ क्यारेक्टरमा जति उहाँले स्टोरीलाई बिल्डअप गर्नलाई भूमिका खेल्नुपर्ने थियो, उहाँको केही चिज असाध्यै सस्पेन्स छ। उहाँ सिनेमाभित्रमा सानो ट्विस्ट भनिहालौँ, उहाँ राष्ट्रघाती हो। अब यति चाहिँ भनौँ, बाँकी पछि सिनेमा हेरिसकेपछि।
बरु केही डायलग सुनौँ न, अलिक रमाइलो पनि हुन्छ होइन।
डाइलग
सिनेमाको विषयमा भन्ने भने सर मेरो त डाइलगै छैन, किनभने चलचित्र भनेको कारण चाहिँ मैले चाहिँ यसमा एउटा च्यालेन्जिङ रोल के पाएको छ भने हरेकले मान्छे डाइलगको माध्यमबाट आफ्नो कुराहरू होइन, डाइलग छ तर एकदमै कम।
एउटा पनि डायलग छैन तपाईँको?
सिनेमा भनेको चलचित्र भएको कारणले गर्दा एक्टिङकै माध्यमबाट आफ्नो कुरालाई अगाडि बढाउने भन्ने भनिन्छ।
त्यहाँ लभ स्टोरी पनि छ, त्यो चाहिँ कसरी गर्नुभयो त डायलग?
हजुर, अति लभ स्टोरीको लागि मात्रै अलिकति डाइलग छ।
त्यसको लागि मात्र छ।
हजुर, जस्तो कि सर म एउटा
त्यो लभ स्टोरी लागि त्यो 2-3 मिनटको सिनमा मात्रै उसको डायलग।
मैले एउटा कुरा के भन्छ भने म चाहिँ जस्तो नेपाल गभर्मेन्टबाट, नेपाल सरकार र इन्डियन सरकारबाट स्कलरसिप पाएर इन्डियाको FTII पढेर आएको, फिल्म सम्बन्धी नै पढेर आएर नेपाली चलचित्रमा कन्टिन्युस काम गरिरहेको छु। अहिले म आफैले पनि भर्खरै मैले एउटा फिल्म सकाएँ, मैले नै बनाएको फिल्म किन लाग्छ माया भन्ने सुन्नुभयो होला हजुरहरूले। त्यो फिल्म मेरै फिल्म हो, म नै एक्टर छु र मैले नै बनाएको फिल्म हो। त्यो हामीले त्यसको बारेमा फेरि तपाईँहरूसँग एकछिन हामी बस्छौँ नै। त्यसको अलावा अब यो फिल्ममा चाहिँ एकदमै डाइलेगै छैन क्या सर मेरो त। म डाइलेग भन्ने कसले यहाँ
अब यहाँ डायलग भनिहाल्यो भने चाहिँ जेडीले
जेडी
हो मेरो पालो आयो।
यमराज
ए जामा लाउने भदौ 20 के भयो यार मेरो पालो।
वास्तव
चलचित्रको विषयमा माधव राज खरेल हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले सबै कुरा भनिसक्नुभयो, हाम्रो सञ्जितजीले, प्रणवजीले सबैले भनिसक्नुभयो। अब मेरो तर्फबाट भन्नुपर्दा चिठी चलचित्र एक अर्ग्यानिक चलचित्र हो कि होइन।
लाउड
अहिले एकपछि अर्को ब्याक टु ब्याक अझ कतिवटा अझ यो दसैँ आउँदैछ, कतिवटा चलचित्र त अब जुझ्न बाँकी नै छ होइन।
र पनि अब हाम्रै चलचित्र पनि इभन अर्को कुनै चलचित्रसँग जुझ्दैछ। मतलब नेपाली चलचित्रहरू छोडेर पनि अहिले मान्छेहरूले विदेशी चलचित्रहरू बढी हेरिरहेछन् होइन। कारण के त भन्दाखेरि प्रायः स्टोरीहरू उस्तै उस्तै लाग्ने होइन, तपाईँको पात्रहरू उस्तै उस्तै हुने। एउटा चलचित्रमा जुन एउटा पात्रले जुन भूमिका निर्वाह गरेको छ अर्को चलचित्रमा पनि लगभग लगभग उस्तै उस्तै त्यो भूमिका निर्वाह गरेको कारणले गर्दा पनि त्यो सेम नै हुन्छ भनेर पनि कतिपय नेपाली चलचित्रहरू जति चल्नुपर्ने होइन, जति बजेटमा बनेको थियो त्यो बजेट उकास्नुपर्ने होइन, प्लसमा जानुपर्ने त्यो भेटाइएको छैन। यदा कदा कुनै कुनै वर्षमा 4-5वटा 5-7वटा मुभीले मात्रै मुभीहरू मात्रै सक्सेस भएको छ भनौँ न होइन, दर्शकले मन पराएका छन् भनौँ न। हाम्रो चलचित्रमा तपाईँहरूले के पाउनुहुन्छ त भन्दाखेरि सरले अघि भने जस्तै एकदम कन्टेन्ट कस्तो छ भन्दा एकदम धेरै कन्टेन्टहरू चाहिँ के छ त भन्दाखेरि चलचित्रहरूमा हामी मुभी हेर्न गइसकेपछि हलमा अब यो पछि यसको पालो आयो है,
त्यो नेचुरल पनि भएको छ क्या।
हामी दुवैजनाको एकअर्कालाई कुट्न पाएको छ।
बिचरा कुचै कुचोले पड्काएको छ हौ।
त्यो छ। अब लामो समय भयो, अघि हाम्रो सरले भन्नुभएको जस्तै लामो समय पनि भयो। अब खासै तपाईँको त्यो ठ्याक्कै यही डाइलग बोल्ने भनेर त
घरमै हुनेवाला बोलिदिनु न। ठिक छ, बोल्नु न, मै बोलिदिनु त
ल ठिकै छ,
एक्सन भन्नुपर्छ
सुरु गर्न
पर्दैन।
होइन, जहिले पनि झगडा सुरु भनेको मैले त्यतैबाट हुन्छ।
अहिले त बन्द भइसक्यो।
जहिले पनि।
होइन है बुढा, तिमीलाई जहिले पनि यो जान्न त कि घर आउनु हुँदैन? के हो तिम्रो पारा? कहिले सुध्रिन्छौ तिमी?
त चुप लागेर बस, मैले तेरो बाउ।